कवि शिरोमणि लेखनाथ पौडेल भन्ने बित्तिकै राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा हाम्रो देशलाई चिनाउनलाई उहाँले खेल्नुभएको भूमिका, उहाँका साहित्यिक रचनाहरू, आज कवि शिरोमणि हामी माझ नभए पनि उहाँका रचनाहरूले एउटा हामीलाई मार्गदर्शनको रूपमा भावी सन्ततिलाई एउटा सही मार्गमा ल्याउनको लागि र साहित्यिक जगेर्नाको लागि ठुलो योगदान दिएको छ। आज हामी बसिरहेको प्राङ्गण नेपाली सेनाको नेतृत्वमा यति राम्रो बनिरहेको छ, तर हामी कवि शिरोमणि लेखनाथ पौडेलको यो ठाउँको विकास गर्न सकियो भने साहित्यिक पर्यटनहरूलाई यहाँ भित्राउन सक्ने अथाह सम्भावनाहरू छ। साहित्यिक पर्यटनहरू आएर यहाँ बस्नको लागि र यहाँ मनोरञ्जन लिनको लागि यथेष्ट भौतिक पूर्वाधारहरू निर्माण भएका छैनन्। त्यसको लागि पनि आज हामीले प्रमुख आमन्त्रित व्यक्तित्वलाई यहाँ आमन्त्रण गरिरहँदा टिकट घर त एउटा भनौँ न एउटा लेखनाथ उद्योग वाणिज्य सङ्घबाट निर्मित टिकट घर एउटा उदाहरण मात्रै हो, तर यो ठाउँमा प्रत्यक्ष उहाँको नजर पुग्यो भने भोलि गण्डकी प्रदेश सरकार र यस्तै मातहतका सरकारी बजेटहरू यो ठाउँमा आयो भने बल्ल यहाँको चाहिँ बल्ल कवि शिरोमणिको सम्मान रहनेछ भन्ने हाम्रो बुझाइ छ। त्यही मानेमा पनि म हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु र यो ठाउँको ध्यानाकर्षण रहनेछ। हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्वको नजर यहाँ आइसकेपछि भनिसक्नुभयो यस्तो सुन्दर ठाउँ पनि रहेछ, मै पनि आफू छायामा परेको रहेछु भन्ने कुरा उहाँले भन्नुभयो। भनेको मतलब के हो भन्दा हामीले यस्ता व्यक्तित्वहरू जो यहाँ ल्याउनु पर्ने व्यक्तित्वहरूलाई हामीले ल्याउन सकिरहेको परिस्थिति छैन। त्यो हामी पनि यसमा केही हाम्रो पनि कमी कमजोरी होला, तर यो ठाउँको विकास गर्न सकियो भने नेपाललाई अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउनको लागि त्यस्ता खालका साहित्यिक व्यक्तित्वहरूलाई, अन्तर्राष्ट्रिय पर्यटन, राष्ट्रिय पर्यटकहरूलाई पनि यहाँ चाहिँ जुन चाहिँ साहित्यप्रति झुकाव हुन्छ त्यस्ता व्यक्तित्वलाई ल्याउन यो चाहिँ अत्यन्तै ठुलो कोसे ढुङ्गा साबित हुनेछ भन्ने लेखनाथ उद्योग वाणिज्य सङ्घले बुझेको छ, राम्ररी मनन गरेको छ। आज लेखनाथको नाउँमा, लेखनाथको यो जति पनि हामीले कवि शिरोमणिको नाउँमा समानार्थ सङ्घ संस्थाहरू पनि राखेका छौँ, ती सङ्घ संस्थाहरूलाई पनि यो कविको जुन चाहिँ हाम्रो जन्मस्थल छ यसको विकासका लागि हामी हाते मालो गरेर अगाडि बढ्नुपर्छ। न कि हामीसँग एकता भयो भने, हामीसँग कविले पनि भन्नुभएको छ मिलेर काम गर्दा हुन्छ सबैलाई फाइदा, एकता हेर मौरीको कस्तो छ मौरीको महमा सदा भनेर कवि आफूले भनिरहनु भएको छ भने उहाँको ठाउँको विकासको लागि हाम्रा यहाँ स्थानीय यो लेखनाथका सबै सङ्घ संस्थाहरू एक हुन जरुरी छ। म यहाँ सम्झिन चाहन्छु आदरणीय वडाध्यक्षज्यू र म गोपीराज सरलाई सम्झिन चाहन्छु। यही हलमा, यही ठाउँमा, यही स्टेजमा र यही के अरे ठाउँमा चाहिँ हामीले कार्यक्रम गरिरहँदाखेरि गोपीराज सरले एउटा टिकट घर भइदिएदेखि कमसेकम यसको संरक्षणको लागि एउटा कर्मचारी राखेर यसलाई राम्रोसँग रक्षा गर्दै अनि इन्ट्री टिकटमा थोरै थोरै भने पनि हामीले कलेक्सन गर्न सक्न पाए यो ठाउँको विकास हुन्थ्यो भनेर जब गोपी सर जो संरक्षण समितिको यो कवि शिरोमणि लेखनाथ पौडेलको संरक्षण विकास र संरक्षणका लागि एउटा अध्यक्षको नेतृत्व गरिरहनु भएको छ। यो नयाँ नेतृत्व अध्यक्ष लगायत सम्पूर्ण नयाँ नेतृत्वलाई हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु, तपाईँहरूको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र वडाध्यक्ष यहीँ हुनुहुन्छ। अब लेखनाथ उद्योग वाणिज्य सङ्घले एउटा टिकट घर चाहिँ हामी रिक्वेस्ट गर्छौँ, बरु लेखनाथ उद्योग वाणिज्य सङ्घलाई कहाँ के के गर्नुपर्छ त्यो हामी साथ सहयोग गर्न तयार छौँ। उद्योग वाणिज्य सङ्घको अध्यक्ष यहीँ हुनुहुन्छ। यो टिकट घर चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घको देखिने रूपमा चाहिँ हामीलाई भइदियो भने यहाँ सबैको, एकजनाको मात्रै होइन, सबै आर्मीदेखि लिएर यहाँका स्थानीय सङ्घ संस्थाको पनि यो साझा थलोको रूपमा विकास गर्नुपर्छ भनेर उहाँले यही मञ्चमा बसेर भनिरहँदा साँच्चै नै त्यो कुराले म र मेरो सिङ्गो कार्य समितिलाई टच भयो। अनि त्यसपछि हामीले त्यो काम एकदमै गर्नै पर्छ, कवि शिरोमणिको सम्मान गर्नुपर्छ। यो काम भन्दा पनि यो ठाउँको विकासको लागि लेखनाथ उद्योग वाणिज्य सङ्घ हिजो पनि निरन्तर रूपमा लागेको छ भने आज पनि लाग्छ र भोलि पनि लाग्नुपर्छ र हाम्रो सन्ततिलाई पनि त्यो पुस्ता हस्तान्तरणमा यो ठाउँको विकासको लागि, यो ठाउँमा पर्यटन भित्राउनको लागि, धार्मिक अझ साहित्यिक पर्यटनहरू भित्राउनको लागि हामीले पहल कदमी गर्नुपर्छ भनेर वर्तमान कार्य समितिले महसुस गर्यो र सो अनुरूप हामीले चाहिँ एउटा टिकट घर आज प्रमुख आमन्त्रित व्यक्तित्व माननीय गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री गोविन्द नेपालीको होइन प्रमुख आतिथ्यतामा उद्घाटन गर्ने सो अवसर पनि मिल्यो। यसको लागि समग्र स्थानीय यहाँका आमा समूह, टोल विकास, यहाँको सबै संरक्षण समितिका व्यक्तित्वहरू, यहाँको स्थानीय सरकार सबैलाई यो अवसरको लागि हृदयबाट धन्यवाद व्यक्त गर्दै भोलिको दिनमा आज हामीले सङ्ग्रहालयको कन्सेप्ट।
यहाँ कवि शिरोमणिको सङ्ग्रहालय घरको रूपमा विकास गरिरहेका छौँ। यो ठाउँको धेरै कुराहरू भौतिक सानो बजेटले पुग्ने छैन। यहाँ त हामीहरू सबैजना मिलेर यसलाई ठुलो बजेट ल्याउनलाई केन्द्रदेखि प्रदेश सरकारहरूसँग लबिङ गर्नुपर्ने परिस्थिति छ।